नमस्ते साथीहरू, आजको खाना है त। मैले पोर्कलाई बलबली उमाले अनि त्यस पछाडि सबै चाहिने सामानहरू काटेर त्यहाँ राखेको छु। साग पनि छ अनि अदुवा लसुन कुटेको। अनि साग र पोर्क चाहिँ बेसरी मिठो हुन्छ नि त हैन, त्यही भएर पकाएर खानु पर्यो भनेर तेल हाले। तेल हालिसके पछाडि मासुलाई पटटट एकछिन पड्काएँ। एकछिन यो पटटट पड्केपछि यसलाई चाहिँ हल्का चाहिँ ड्राई भयो भने दामी हुन्छ नि त, खानु पनि हल्का टेस्ट अर्कै हुन्छ नि त हल्का ड्राई हुँदा। अनि मैले चाहिँ प्याज फुराएँ हैन। अनि त्यस पछाडि मैले अदुवा लसुन अघि कुटेको पेस्टलाई लगाइदिएँ। म चाहिँ यसरी नै कुट्छु अनि चलाएँ। अनि यो चाहिँ म एउटै माथि मसला लगाउँछु, यति मसला लगाएँ मैले। अनि पोर्कलाई हालेको। अनि त्यस पछाडि यसलाई चलाएर एकछिन चलाउनु पर्छ। एकछिन चलाइसके पछाडि यसमा चाहिँ अनि चलाएर चाहिँ एकछिनलाई चाहिँ छोपिदिनुपर्छ गाइज। छोपिसके पछाडि अघि नैको सागलाई चाहिँ मैले फेरि हाल्छु त्यहाँनिर। अनि सागलाई हालिसके पछाडि चाहिँ अनि एकछिन हालेर चाहिँ चलाउनुपर्छ। अनि चलाएपछि हेर्दा पनि राम्रो रहेछ कि साग पनि हरियो नेपालको जस्तै। अनि थाकेको बेलामा खाम खाम लाग्दो। अनि यसलाई बिस्तारै चलाउनेतर्फ लागेको, यस्तो अप्ठ्यारो भएन चलाउनलाई, बल्ल बल्ल चलाउने कोसिस गरेको भन्नुपर्छ अब हैन। अनि त्यस पछाडि लास्टमा यस्तो भयो चलाइसके पछाडि। अनि त्यस पछाडि यसलाई एकछिन फेरि चलाएर चाहिँ मैले फेरि छोपिदिन्छु। छोपेर अब यो फाइनल लुक्स आयो। फेरि यो चाहिँ मेरो भात हो। अनि मैले प्लेटमा हालेर रेडी गरेँ, खानु पर्यो, भोक लागेछ गाइस हैन। अनि त्यस पछाडि मासु हालेँ। मासु हालिसके पछाडि चाहिँ म फेरि भात हेर्नु नि कति धेरै खान्छु के। अनि मैले साग पनि हालेँ। साग हालिसकेपछि अब यसमा मैले अब साग हालिसकेर चाहिँ एउटा पिस अब मासु हाल्छु। अनि मासुलाई चाहिँ यो प्लेटलाई लगेर चाहिँ मैले खाएँ अनि मुलाको अचारसँग। Thank you so much गाइसहरू।